रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
नयाँ दृष्टिकोण। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। घर सुधार्ने एउटा उत्कृष्ट विचार लिएर आएकी छु। हालसालै केन र मैले मेरो भान्साकोठा हेर्दै थियौँ र यो स्पष्ट भयो कि हामीलाई भाँडाकुँडा राख्ने नयाँ र्याकहरू चाहिने भएका छन्। यी र्याक 1970को दशकको अन्त्यतिर घरसँगै आएका थिए। हो, यी धेरै अघिका हुन्। अवश्य पनि त्यसपछि हामीले टाइल, सिङ्क अर्थात् भाँडाकुँडा माझ्ने उपकरण, पानीको धारो, भुइँ आदिबारे पनि कुराकानी गर्यौँ। मैले त्यो सोच्दा नै गुनासो गरेँ। त्यसले मलाई केन र मैले अन्तिम पटक पुनर्निर्माण परियोजना गरेको सम्झना दिलायो। मलाई लाग्छ कि हामी ट्रेडिङ स्पेस नामक कार्यक्रम वा होम डिपो भन्ने विज्ञापन वा त्यस्तै केहीबाट प्रेरित भएका थियौँ। जे भए पनि म बाहिर निस्किएर गएँ र वेटर होम्स एन्ड गार्डनका केही प्रति लिएर आएँ। ती सुन्दर बैठक कोठाका तस्बिर हेरेँ, कपडा र रङका केही नमुना उठाए। मैले भान्साको टेबलमा सबै कुरा फैलाएँ। ठूला योजना, उच्च आशा अनि हाम्रो बैठक कोठा र शयन कक्षमा उत्तम पुनर्निर्माणको गौरवशाली दृष्टिकोणसहित त्यहाँ म र मेरा श्रीमान थियौँ। तर त्यो महिमा चाँडै गायब भयो, किनकि पुनर्निर्माणको 2 महिनापछि रमाइलो हुन छोड्यो। किनभने हप्तौसम्म केन प्लास्टिकका पोकाले ढाकिएका बक्सहरूले घेरिएको हाम्रो बैठक कोठामा सुत्नु पर्यो। ती सबै 1/4 इन्च बाक्लो धुलोले ढाकिएका थिए। भुइँदेखि छानासम्म उठेको प्लाइबोर्ड सिधै ओछ्यानसँग ठोकिएको भए तापनि म चाहिँ हाम्रै शयन कक्षमा रहेँ। छानाको बारमा लगाउने रङको बारेमा तर्क वितर्क गर्दै गर्दा र कार्पेट्स आर अस नामक कम्पनीबारे भएको त्यो तनावपूर्ण रातबीच हामीले बुझ्यौँ कि हामीलाई सहयोग चाहिएको रहेछ। तर त्यो सहयोग दोस्रो ऋण वा भित्री सजावट गर्ने वा वैवाहिक सल्लाहकारको विषयमा थिएन। हामीलाई चाहिएको कुरो नयाँ दृष्टिकोण थियो। हाम्रो कृतज्ञता थकित भएको थियो र हामीलाई अनुग्रह चाहिएको थियो। जब केन र मैले रोमी 5 अध्यायका 3 र 4 पदहरूसित जम्का भेट गर्यौं, तब हामीले यो फेला पार्यौं। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। हामीले एकअर्कालाई हेऱ्यौँ ताकि हामी हाम्रो पुनर्निर्माण कार्यमा आनन्दित हुन सकौँ। आखिरमा कार्पेट, रङ र चिरिएका काठका धुलोले भरिएको यस सुरुङको अन्त्यमा उज्यालो छ। मान्नुहुन्छ वा मान्नुहुन्न, तर हामीले वास्तवमै त्यसबाट अर्थात् रोमी 5 अध्यायबाट हौसला पाएका थियौँ, किनभने बाइबलले हामीलाई दुःख कष्टमा कसरी प्रतिक्रिया जनाउने भन्ने कुरो सिकाउँछ। यसले हामीलाई अद्भुत तरिकाले मानिसको हैसियत अनुसार बताउँछ, जसमा विशेष सान्त्वना र प्रेरणा पाइन्छ। यसले अडिग रहनुहोस्, परीक्षामा खडा रहनुहोस् भने जस्तै लाग्छ। प्रिय मित्र, अन्त्य देखिँदैछ, आशा क्षितिजमा छ। यी सबै समाप्त भएपछि धेरै राम्रो समय आउनेछ। यसले केन र मेरो मनोवृत्तिमा कस्तो फरक पारेको छ भनी म तपाईँलाई भन्न सक्दिनँ। हामीलाई केवल थोरै दृढता चाहिएको थियो, समस्याका लागि सही दृष्टिकोण चाहिएको थियो, चाहे त्यो ठूलो होस् वा सानो। सही दृष्टिकोण भनेको तपाईँको स्वभावमा गहिरो गरी टाँसिएको, रङ्गिएको र भित्तामा बसालिएको जस्तो हुनु हो, जुन एउटा अद्भुत कुरो हो। रोमी 5 जीवनका विशाल प्रकोपका लागि मात्र हो भनी कहिलेकाहीँ हामी सोच्ने गर्छौँ। परमेश्वरको अनुग्रह दिने शक्ति प्राय दैनिक प्रकारका जाँच र परीक्षाका लागि हो भनी हामी बिर्सन्छौँ। यो त तपाईँको घरमा थोरै ठाउँ बढाउने वा नयाँ कार्पेट राख्ने जस्ता कुरामा पनि लागू हुन्छ। त्यसो भने आज तपाईँको जाँच के हो? तपाईँलाई कहाँ धैर्य वा दृढता चाहिन्छ? तपाईँलाई कहाँ अटल शक्ति र आशा चाहिन्छ? एक कदम पछाडि हटी तपाईँको आँखा अगाडिको परीक्षा मात्र होइन, तर त्यसभन्दा ठूलो चित्र देख्न सक्ने दृष्टि दिनुहोस् भनी परमेश्वरसँग प्रार्थना गर्नुहोस्, किनभने उहाँको वचन तपाईँको हृदयको कुना काप्चामा हाल्न, तपाईँको स्वभावलाई आकार दिनलाई, हतौडा चलाउन, तपाईँको आत्माबाट पापलाई सफा गर्न, धैर्यपूर्वक सहन सक्ने क्षमतालाई बलियो बनाउन र तपाईँलाई येशू जस्तै बन्नलाई पुनर्निर्माण गर्न उहाँले तपाईँको जीवनका हरेक कुरो प्रयोग गर्नुहुन्छ। प्रिय मित्र, यो तपाईँलाई आशा दिन पर्याप्त हुनुपर्छ। अर्को कुरो, जब हामी खाँचोमा परेकाहरूको सेवा गर्छौं, हामी परमेश्वरलाई खुसी पार्छौं। त्यसैले म चाहन्छु कि तपाईँ आज johnnyandfriends.org मा मेरो रेडियो पृष्ठमा गई हाम्रो जोनी र साथीहरू पत्रिकाका लागि अनुरोध गर्नुहोस्। यो येशूको नाममा अपाङ्गता भएका व्यक्तिहरूको सेवा गर्ने अवसरले भरिएको छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।